शुक्रराम चौधरीको छोरा जलेश्वर चौधरी वैदेशिक रोजगारको सिलसिलामा साउदी अरबमा ड्राइभिङ गर्ने क्रममा त्यहाँको स्थानीय नागरिकको कारले पछाडिबाट ठक्कर दिँदा साउदी नागरिकको मृत्यु भयो र त्यहाँको कानुन अनुसार नेपाली रु 45 लाख ब्लड मनी बापत बुझाउनु पर्ने भएको हुँदा यदि सो रकम बुझाउन नसके मृत्यु दण्डको सजाय हुने भएकाले निजको घर परिवारमा वृद्ध आमा बुबा साथै आर्थिक अवस्था पनि कमजोर रहेकाले जलेश्वर चौधरीलाई मृत्युदण्डको सजायबाट बचाउन सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सबै नेपालीले नेपाल र नेपालीलाई माया गरौँ। धन्यवाद।
हो, यसरी आफ्नो पीडा अथवा कसैको पीडा सबैलाई सुनाउँदै हिँड्न कुनै रहर होइन, यो बाध्यता हो। जलेश्वर चौधरीको पनि आज यो दुरावस्थाले निम्त्याएको एउटा बाध्यता हो। वैदेशिक रोजगारको सिलसिलामा केही पैसा कमाएर घर परिवार र आफ्नो भविष्य उज्जवल बनाउने सपना उनको चकनाचुर भएको छ। त्यति मात्र होइन, यति बेला उनले जीवनदान मागिरहेको छ। ब्लड मनी अथवा 45 लाख रुपियाँ सरकारलाई बुझाएपछि मात्र उनको जेल जीवन एउटा मृत्युदण्डबाट बचेर नेपाल आउन सक्ने भएकाले यति बेला उनको सहयोगार्थ सहयोगी अभियन्ता टोलीहरू उदयपुरको गाईघाटमा आइपुगेका छन् र घर घर दौडिएर यसरी सहयोगको याचना गरिरहेका छन्। सहयोगी ती अभियन्ताहरूलाई हामीले धन्यवाद दिनै पर्छ र सकेको हामीले पनि आर्थिक सहयोग गर्नुपर्छ र सहयोग गरौँ भन्ने अपिल पनि गर्न चाहन्छौँ।
उदयपुरमा यति नै भयो भनेर भन्न सकिँदैन है। टोटल अहिलेसम्म सुन्नमा आएको छ कि 30 लाख रुपियाँ सङ्कलन भइसकेको छ भन्ने।
अहिलेसम्म 30 लाख, जम्मा कति 45 लाख?
हो, मानिसलाई कहिलेकाहीँ नसोचेको परिबन्ध र नसोचेको समस्या आइपर्न सक्छ। मानिसलाई ठुलो ठुलो समस्याहरू पनि पर्न सक्छ। मानिसले एकलाई समस्या परेको बेला अर्कोलाई सहयोग गर्नु नै मानवीय धर्म हो। त्यसैले विगतमा यी यस्ता थुप्रै घटनाहरू आएका देखिए र समग्र नेपालीहरूको एकजुट साथ र सहयोगले त्यस्ता समस्याहरू हल पनि भएका छन्, टरेका पनि छन्। र हो, आज जलेश्वर चौधरीलाई पनि यस्तै सहयोग, साथ र एकताको आवश्यकता परेको छ। विगतमा केही घटनाहरूमा यस्ता समस्यामा उठेका रकमहरू दुरुपयोग भन्ने पनि सुनिन्छ त कति सदुपयोग भएका छन्। तर ती त्यस्ता बजेटहरू जो दुरुपयोग भएका छन्, यी यस्तामा सहयोग गर्न सके अत्यन्तै ठुलो उपयुक्त र उपयोगी हुने देखिन्छ। साथै सबैले सहयोग गरौँ, सहयोग गर्न जरुरी छ।
वार्ड नम्बर 10 गठौली निवासी श्री।